म बालेनलाई किन सुपुत्र भन्छु भनेपछि अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
हुन्छ।
अब यहाँको 2-4 वर्षपछि यस्तै काम राम्रो बालेन शाहको भयो भने प्रधानमन्त्री हुनु बेर छैन।
भन्न नपाउने गणतन्त्रमा
म अहिले थुनिन तयार छु। कहिले राम्रोलाई राम्रो किन भन्यो भने अहिले कोही सामान आउँछ भने अहिले जान म तयार छु, यो झोला खोला छोडिदिन्छु।
तपाईँले थुने थुनुहोस्, अहिले बालेन राम्रो भन्दा थुन्यो भने थुनुहोस्।
अहिले थुनोस्, हो जिन्दाबाद, पक्का हो, पक्का हो मेरो लागि।
बालेन शाह जिन्दाबाद हो। बालेन शाह कसम ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् त।
ल हो, ल पक्का होइन, ल मैले ग्यारेन्टी भनिदिएँ। ल म डराउँदिनँ भाइ। कोही अहिले लिने भने तपाईँ कोही सिआइडी हुनुहुन्छ भने लिनुहोस्, अहिले लिनुहोस्। नेपाली जनताभन्दा पनि नेपालका बहुदलीय प्रजातन्त्र नाम मात्रै हो। जो बहुदलका यिनीहरू जुन पार्टी छ नि, जो बहुदल आएर पार्टी भयो, पार्टीका भातृ संस्थानका युवाहरूले बुझ्नुपर्छ एक नम्बर कुरा। जस्तै एमालेको युथ फोर्स भारतीय संस्था भयो, काङ्ग्रेसको तरुण दल भयो, माओवादीका के मिलिसिया भए, यी भातृ संस्थाका दाजुभाइ युवाहरू रगत भएका जुन पवित्र खुन भएकाले बुझ्नुपर्छ। अब बुढापाकाले बुझेर के काम त हुँदैन, हामी बोल्ने मात्रै हौँ सर भाइ। तर तपाईँसँग रगत र जोस जाँगर छ, देश तपाईँको हातमा छ,
हजुर, देशको चिन्ता छ साह्रै तपाईँलाई।
मलाई छ हजुर। यी नेतालाई त अब के गर्ने, अब म अब अलिकता उ भयो, नेताहरूलाई त यिनलाई त पाप लागिकन यिनको हराउँदा किरा पर्छ भन्छु।
अनि जुम्लातिर कस्तो छ त बालेन शाहको चर्चा कस्तो छ जुम्लातिर?
के हो, जुम्लामा त भसकै छ हो।
हो, बहुतै मान्छन् जनताले, भगवान् आयो भन्दो रहेछ नि त कतिले त।
प्रधानमन्त्री भइदिइहाले पनि भन्छन् बालेनलाई।
ए केपीको ठाउँमा बालेन शाह हुनुपर्ने हो?
आऊ,
ओहो, तपाईँ साह्रो गम्भीर कुरा गर्नुभयो।
म साँच्ची कुरा हो, उनीहरूलाई राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ। अनि बालेन शाहले भेट गऱ्यो भने उहाँलाई अर्ग्यानिक जुम्लामा गयो भने हाम्रो जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, अब त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने हो।
इनर्जी दिने बालेन शाह जस्तो राष्ट्र सपुतलाई खुवाउने होला।
एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो।
हो,
भनेपछि अब त्यो त देशकै नै एउटा सबै जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन नि। विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिले राम्रो नहोस्।
विरोधी हुन्छ विरोधीहरू।
एक्लै हिँड्ने, एक्लै काम गर्ने, कुनै पनि नडराउने, अनि कसैको अन्याय नगर्ने, अब अन्यायदेखि त्यो बरु भेइ नमान्ने मान्छे त्यो त बाघै हो नि।
अनि अरू चाहिँ के त?
अनि बाघलाई त भैँसीले मार्न थाल्यो त बा।
हो, बाघले भैँसीले मान्ने त भैँसी अलि अबुझ हुन्छ, अब सिङ ठुला छन् भने त्यसले सान गरे हुन्छ होइन, तर त्यो सिङको केही लाग्दैन।
अनि बालेन बाघ हो भने, बालेन बाघ भने अरू चाहिँ के त बा?
अब अरू के भन्ने, भैँसी भन्ने कि स्याल भन्ने हो सर? अब त्यो स्यालै त हो त नि, त्यसलाई।
ए अरू स्याल हो। अनि प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ नि हाम्रो देशको प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्री?
ए अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिला त बड्डा होइन।
होइन, गतिलो भन्दा होइन नि, किन होइन नि त नि? चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो उहाँ।
अब बने उनको अब अहिले के छ भनेपछि बड्डाको एउटा शास्त्र कुरा छ, अब शास्त्रीय हाल्ने अनि सङ्गीत गर्ने अनि अर्को गर्ने, तर केपी बड्डाको प्रधानमन्त्रीको एउटा काम मलाई के चित्त बुझेको छ भने एकचोटि भारतले हामीसँग टक्कर लियो नि। अब भारतले के टक्कर लियो भनेपछि हामीलाई हेला गरेर नुन पनि दिन्न भनेर भनिदियो। अब बरु उनले के भन्यो भनेपछि बरु तेरो नुन खानुभन्दा म चाइनाको नुन पुरानो नुन खान्छु, बरु तँलाई चाहिने तँ नाकाबन्दी गर्दै जा भनेर उतिखेर उनले शिर ठाडो गरे आउँदाखेरि केपीको त्यो म मान्छु। कर्णाली अञ्चल जुम्ला सिजा अनि सिजा गाउँपालिका वार्ड नम्बर 1 जाँच मेरो घर हो।
हजुर। अनि काठमाडौँमा आज चाहिँ झोला बोकेर चिरिच्याट्ट भएर टोपी होइन चाहिँ सर्ट लगाएर हिँडिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? हे तेरिका एकछिन हल्ला नगर्नु कति।
म एउटा जडीबुटी बेच्छौँ भाइ, हुम्लाको। अब हाम्रो जुम्ला त्यो डोल्पाको यतातिरको जडीबुटी शिलाजितहरू बेच्छौँ।
हजुर।
अब काठमाडौँ आएपछि त राजधानी पऱ्यो, अलिकति सरसफाइ गर्नु पऱ्यो, ठुल्ठुलो ठाउँमा जानुपर्छ भाइ होइन। अब त्यसै कारणले पनि लुगा सुगा चट्ट गरेर सरसफाइ गर्नुपर्छ।
अनि राजधानी कसो लाग्यो? राजधानी जस्तै लाग्यो कि छैन?
राजधानी त मलाई धेरै राम्रो लाग्यो। 2046 सालभन्दा अगाडिको भन्दा त अहिले त त्यति राम्रो छैन।
हजुर हजुर।
2046 सालभन्दा अगाडिको राजधानी त धेरै नै राम्रो हो। त्यसमा पनि राजा 2046 सालभन्दा अगाडि राजा श्रीमान महाराज सरकार हुनुहुन्थ्यो।
हजुर,
त्यतिखेरको राजधानी र अहिलेको राजधानीमा अलिकता के मस्तै फरक छ भाइ।
फरक छ। के के फरक छ त त्यति बेलाको राजधानी र अहिलेको राजधानी?
यहाँको रहनसहन अनि यहाँको वातावरण, यहाँको प्रदूषण अनि यहाँको जनजीवनहरू अनि त्यो सबै, अनि अब खानपिन भयो, अब महँगाइहरू भयो, पहिलेभन्दा अहिले धेरै नै धेरै नै अलिकता फरक छ।
फरक छ अहिले त। अनि सानो राजाको रूपमा, युवराजको रूपमा बालेन शाहको चर्चा छ नि, सुन्नु भएको छ तपाईँले, चिन्नु भएको छ?
होइन, चर्चा त यस्तो हो नि, जो मान्छेले निष्पक्ष र एउटा निष्पक्ष काम गर्यो, आदमीदेखि निष्पक्ष काम नभएको यिनीहरूले दबाएको काम उसले गर्यो, ऊ जो मान्छेले गर्छ नि, हामीले त्यो मान्छेको पछाडिलाई हामीले मान्यता दिने हो कि।
कस्तो लाग्छ बालेन शाह, कस्तो लाग्छ?
हो, बालेन शाह मलाई धेरै राम्रो लाग्छ।
ठ्याक्कै नराख्नु, राम्रो हुनाले कस्तो
न बालेन शाह मेरो कुनै नातेदार पनि होइन, न कुनै त्यो इष्टमित्र पनि होइन, अब टाढाको मान्छे हो, तर उसको काम गरेको क्रियाकलाप देख्दाखेरि मलाई धेरै नै बालेन शाह धेरै राम्रो लाग्छ।
कस्तो राजा जस्तै हो बालेन शाह काठमाडौँको?
अब राजा जस्तै भन्नाले त राजाको अलिअलि राजाकै रूप ल्याएको जस्तो लागेको छ मलाई।
ए राजाकै रूप लिएर आएको बालेन शाहले।
हजुर, किनभने उसले कुनै पनि निर्धक्क र निर्धक्क ढङ्गले यहाँ यो काठमाडौँमा उसले काम गरेको देखिएन।
हो हो,
किन भनेपछि अब ठुल्ठुला घरहरू कहाँ चाहिँ अब बाटो मिचिएको, अब नक्सा मिचिएका घरहरू भन्छन् नि, यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, अब कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेनन्। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्न पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै।
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो। औँलो पनि त्यो केटाले औँलो पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि औँलो राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ। बालेन शाह जस्ता त्यस्ता युवाहरू बढी होइनन्, 50 जना युवा त्यस्तै जन्मनु पर्यो।
अनि विरोध गरेको छ नि त धेरै पार्टीका चाहिँ कार्यकर्ता।
विरोध त गरिहाल्छ नि। विरोध भनेको त यो ठाउँमा के हुन्छ भनेपछि एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो।
हो,
भनेपछि अब त्यो त देशकै नै एउटा सबै जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन नि। यिनीहरूले त अब के यताउता गरेर खाने पिने आफ्ना झोले झेम्टे पाल्ने त्यस्तो यहाँ प्रवृत्ति भए ठाउँमा त त्यस्तो निष्पक्ष व्यक्ति जन्मँदाखेरि रिस नमान्न त भन्न सकिँदैन नि।
विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधी जो विकास विरोधीहरू छ,
विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिले राम्रो नहोस्, म यति भन्छु।
विरोधीहरू आशीर्वाद होइन, तपाईँले श्राप पो दिनुभयो।
सजाय दिएँ त अनि, किन राम्रो काम गरेर हिँडिराखेको मान्छेलाई त्यसका खुट्टा तान्ने, जो जो नराम्रो काम गरिरहेका छन् उनीहरूको पछाडि जुलुक्क गर्ने, ऊ हिँडिराखेको हुन्छ एक्लै, अब पैदल मार्गै हिँडेको हुन्छ, उसलाई त्यो पजेरो पनि चाहिँदैन, उसलाई कुनै गाडी पनि चाहिएको छैन। अब त्यो जनताहरूसँग माझमा हिँडिराखेको छ, आफ्नो काम अगाडि ठोस बढाएको हुन्छ त्यसले भनेपछि त्यो बाघै मान्नु पऱ्यो नि।
बालेन शाह।
हो,
भनेपछि एक्लै हिँड्ने बाघै हो।
एक्लै हिँड्ने, एक्लै काम गर्ने, कुनै पनि नडराउने, अनि कसैको अन्याय नगर्ने, अब अन्यायदेखि त्यो बरु भेइ नमान्ने मान्छे त्यो त बाघै हो नि।
अनि अरू चाहिँ के त?
अनि बाघलाई त भैँसीले मार्न थाल्यो त बा।
हो, बाघले भैँसीले मान्ने त भैँसी अलि अबुझ हुन्छ, अब सिङ ठुला छन् भने त्यसले सान गरे हुन्छ होइन, तर त्यो सिङको केही लाग्दैन।
उसो भए बाघ आयो।
अनि बालेन बाघ हो भने, बालेन बाघ भने अरू चाहिँ के त बा?
अब अरू के भन्ने, भैँसी भन्ने कि स्याल भन्ने हो सर? अब त्यो स्यालै त हो त नि।
ए अरू स्याल हो।
काम गर्न नजान्ने अनि अर्काले गरेकोलाई उछेटी दिएपछि तिनीहरू त अनि त्यो त राम्रो भएन नि, त्यसलाई।
अनि प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ नि हाम्रो देशको प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्री?
ए अहिलेको केपी बड्डा पनि ठिकै हो नि, तर उति गतिला त बड्डा होइन।
होइन, गतिलो भन्दा होइन नि, किन होइन नि त नि? चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो उहाँ।
अब बने उनको अब अहिले के छ भनेपछि बड्डाको एउटा शास्त्र कुरा छ, अब शास्त्रीय हाल्ने अनि सङ्गीत गर्ने अनि अर्को गर्ने, तर केपी बड्डाको प्रधानमन्त्रीको एउटा काम मलाई के चित्त बुझेको छ भने एकचोटि भारतले हामीसँग टक्कर लियो नि।
हो,
अब भारतले के टक्कर लियो भनेपछि हामीलाई हेला गरेर नुन पनि दिन्न भनेर भनिदियो। अब बरु उनले के भन्यो भनेपछि बरु तेरो नुन खानुभन्दा म चाइनाको नुन पुरानो नुन खान्छु, बरु तँलाई चाहिँदैन, तँ नाकाबन्दी गर्दै जा भनेर उतिखेर उनले शिर ठाडो गरे आउँदाखेरि केपीको त्यो म मान्छु।
अनि बा मान्छे खरो बनाउने जडिबुटी बेच्दै हुनुहुन्छ, के बेच्नु भएको छ यस्तो?
खरो त होइन भाइ, म शीतल बनाउने बेच्छु।
के बेच्नुहुन्छ?
अब हात गोडा दुख्ने, जोड्नेहरू दुख्ने, जस्तै दम लागेको बिरामीलाई, बुढाबुढीलाई हाम्रो अर्ग्यानिक, हाम्रो पहाडको हिमालको जडीबुटी सिधै हामीले आफै हातमा निकालेर त्यो ल्याएर दाजुभाइले खुवाउने।
के काम गर्छ त्यसले?
अनि रन्काउने सन्काउने काम पनि गर्छ अरे नि त बुढापाका नेताहरूलाई, नेताहरूलाई क्या सुतेको नेताहरूलाई हुन्छ नि।
त्यो त हजुर होइन, त्यो त हो इनर्जी हुन्छ।
एनर्जी दिन्छ भन्नुभयो।
त्योभन्दा पनि सिधै ठाडो भाषा गर्नुभन्दा पनि अब किन भनेपछि अब त्यसले शक्ति दिन्छ।
शक्ति दिन्छ। शक्ति
शक्तिवर्धक जडीबुटीहरू त बेच्नु।
त्यो दबाई चाहिँ कसलाई खुवाउन भन्छ? कुन नेतालाई खुवाउन भन्छ?
म नेतालाई त खुवाउँदैन,
बालेन शाहलाई चाहिँ खुवाउने हो?
नेतालाई दिँदै नदिने।
बालेन शाहले भेट गऱ्यो भने उहाँलाई अर्ग्यानिक जुम्लामा गयो भने हाम्रो जुम्लाको स्याउ, जुम्लाको मार्सी चामल, त्यस्तो राष्ट्र सपुत एउटा सुपुत्रलाई उसलाई सम्मानसहित खुवाउने हो।
इनर्जी दिने बालेन शाह जस्तो राष्ट्र सपुतलाई खुवाउने होला। अनि बालेनसँगै
म बालेनलाई किन सुपुत्र भन्छु भनेपछि उसले यत्रो यत्रो यो काठमाडौँ महानगरपालिकाको 2046 सालभन्दाको र अहिलेको ढाँचामा यो महानगरपालिका एकदम हराभरा बनाएको हुँदाखेरि जहाँ जता जानुहोस् रोड खुल्ला बनाएको छ, जता सफा अझ बनाउने छ, अझ बाँकी छ, अहिले बन्नेवाला छैन। अझ यहाँको पछिल्लो पिँढीमा पनि उसलाई यहाँका दाजुभाइहरूले अझ फेरि मेयर बनाउनु भन्ने मेरो प्रार्थना छ।
भन्न नपाउने गणतन्त्रमा
म अहिले थुनिन तयार छु। कहिले कहिले राम्रोलाई राम्रो किन भन्यो भने अहिले कोही सामान आउँछ भने अहिले जान म तयार छु, यो झोला खोला छोडिदिन्छु।
तपाईँले थुने थुनुहोस् अहिले बालेन राम्रो भन्दा थुन्यो भने थुनुहोस्।
अहिले थुनोस्, हो जिन्दाबाद, पक्का हो, पक्का हो मेरो लागि।
बालेन शाह जिन्दाबाद हो। बालेन शाह कसम ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् त।
ल हो, ल पक्का होइन, ल मैले ग्यारेन्टी भनिदिएँ। ल म डराउँदिनँ भाइ। कोही अहिले लिने भने तपाईँ कोही सिआइडी हुनुहुन्छ भने लिनुहोस्, अहिले लिनुहोस्। अनि त्यस्तो गर्दा गर्दै अहिले नेपाल भनेको त नेपालको नाम मात्रै रह्यो, नेपालको आखिरी पहिचान त केही पनि रहेन नि। यही गर्दाखेरि नरहेको हो क्या, यही काम गर्दाखेरि सहरदेखि गाउँसम्म यही छ।
हजुर हजुर। वादीहरूलाई चाहिँ वादी सादीहरूलाई जिन्दाबाद भन्नुपर्ने र जनतालाई भन्नु नहुने अरे अहिले।
वादी सादीलाई कहाँ कहाँ चाइनाका माओ त्सेतुङ आउँदान् होइन, कोही कम्युनिस्ट दाजुभाइ पनि हुनुहोला, दुःख नमान्नु होला, म भएको कुरा गर्छु। चाइनाका माओलाई यहाँ आएर पूजा गर्ने हैरान गरिकन हाम्रा नेका पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने व्यक्तिलाई अहिलेसम्म कहिले पुछेका छौँ?
हो हो
ल भन्नुहोस्, छैन, पुछेका छैन।
हजुर।
मैले त्यो कुरा तपाईँले पनि थाहा होला, तर यहाँ के छ भने थाहा हुँदा हुँदै पनि ती कुराहरू दबाएका छन्
तपाईँले राजाको कुरा गर्नुभयो, तपाईँलाई पनि राजावादी कुण्डले मण्डलले भन्ला नि त यिनीहरूले त नि गणतन्त्रका उहरू।
भने भन्न दिनु नि, भनिहाल्छन् नि। यहाँ त के छ भनेपछिमा यहाँ खुट्टा तानातान मात्रै छ।
अनि काले काले मिलेर खाउँ हाले भन्छ नि त बालेन शाहले।
तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँले खुट्टा तान्ने, तपाईँले राम्रो काम तपाईँलाई खुट्टा तान्ने।
हो।
किन राम्रो काम गरे त यिनलाई पोस आउँदैन नि। यी दुई चारजना यहाँका यी भनौँ यहाँ अब देशका शासकहरूलाई दुई चारजना यी पाँच छजना छन् यिनीहरू,
यिनीहरूको पेवा हो त यो देश।
अब खै त्यो त नेपाली जनताले बुझ्नुपर्छ।
किन खुट्टा ताने त बालेन शाहको?
हो, नेपाली जनताले बुझ्नु पर्यो। अनि यहाँका म एउटा कुरा के भन्छु भने भाइ, आज तपाईँले मलाई सोधिहाल्नुभयो है, नेपाली जनताभन्दा पनि नेपालका बहुदलीय प्रजातन्त्र नाम मात्रै हो।
हो।
जो बहुदलका यिनीहरू जुन पार्टी छ नि, जो बहुदल आएर पार्टी भयो, पार्टीका भातृ संस्थानका युवाहरूले बुझ्नुपर्छ। एक नम्बर कुरा यहाँनिर भरपर्दो कुरा छ। जस्तै एमालेको युथ फोर्स भारतीय संस्था भयो, काङ्ग्रेसको तरुण दल भयो, माओवादीका के मिलिसिया भए, यी भातृ संस्थाका दाजुभाइ युवाहरू रगत भएका जुन पवित्र खुन भएकाले बुझ्नुपर्छ। अब बुढापाकाले बुझेर के काम त हुँदैन, हामी बोल्ने मात्रै हौँ सर भाइ। तर तपाईँसँग रगत र जोस जाँगर छ, देश तपाईँको हातमा छ,
भनेपछि देशको चिन्ता छ साह्रै तपाईँलाई।
मलाई छ हजुर। यी नेतालाई त अब के गर्ने, अब म अब अलिकता उ भयो, नेताहरूलाई त यिनलाई त पाप लागिकन यिनको हटाउँदा किरा पर्छन् भन्छु, पर्छन्, अब अवश्य पर्छन्, देख्नु होला।
किरा पर्छ मर्ने बेला है। धेरै भन्नु छैन तपाईँलाई,
नै धेरै भन्नु भने मौका पऱ्यो भने म फिल्डमा पनि म भनिदिन्छु, भने पनि हो, मान्दैनन् क्या, जति भने पनि मान्दैनन्।
मुखै अगाडि भनिदिनुहुन्छ उनीहरूको अनुहारै अगाडि।
अब भनेर के हुनुहुन्छ, यहाँ हाँसिराखेका हुन्छन्, भित्र आफ्नो गर्ने काम गरिराखेका हुन्छन्, एक दुईजनाले भनेर केही पनि हुँदैन। के हो,
अनि जुम्लातिर कस्तो छ त बालेन शाहको चर्चा कस्तो छ जुम्लातिर?
जुम्लामा त भसकै छ हजुर।
हो बहुतै मान्छन् जनताले, भगवान् आयो भन्दो रहेछ नि त कतिले त।
हो, प्रधानमन्त्री भइदियाले पनि भन्छन् बालेनलाई।
ए केपीको ठाउँमा बालेन शाह हुनुपर्ने हो?
आऊ,
ओहो, तपाईँ साह्रो गम्भीर कुरा गर्नु
म साँच्ची कुरा हो, हुनु पनि हुन्छ, यो पनि पक्का हेर्नुहोस्।
हुन्छ,
अब यहाँको 2-4 वर्षपछि यस्तै काम राम्रो बालेन शाहको भयो भने प्रधानमन्त्री हुनु बेर छैन।
लेखेर राखे हुन्छ।
अब लेख्नु त अब त्यसै म त्यो 100 ग्यारेन्टी कसरी दिउँ?
हो हो,
अब भोलि हाम्रो माहौलले गर्दाखेरि त्यस्ता मान्छेलाई अब अँगाल्न त सक्दै सक्दैनौँ। हेर्नुहोस्, दिँदैन नि त, त्यो त देखिएको कुरा हो नि।
देशमा राम्रा मान्छेलाई टिक्नै दिँदैन भन्छ नि त।
मदन भण्डारीले त्यो दिएनन्। मदन भण्डारी जस्तो व्यक्ति जसका घरमा आगो धएन भने खाना नखाने राजा महेन्द्र मल्ल जस्तै उसको सिद्धान्त थियो बिचराको, हामी त देखेनौँ है, हामीले फोटोमा देख्यौँ।
हो हो। वीरेन्द्र
वीरेन्द्र राजा जुन राजा राजगद्दीमा बस्दाखेरि शिव र पार्वती बसे जस्तै राजा वीरेन्द्र र रानी ऐश्वर्य बस्दाखेरि जग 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 उनीको शक्ति थियो उनीमाथि।
बल थियो पुरै धपक धपक है।
भने आज त्यस्ता अब त तिनीहरूले पनि हामीलाई अब एक किसिमले छोडाए।
छोडेका होइनन्, छोडाएका हुन् कि।
अनि सारा जनताहरूलाई के भन्नुहुन्छ, देशमा राष्ट्रियता छैन, देशको माया छैन भन्छ।
अब म सारा जनताहरूलाई मेरो मनमा मैले गरेको कुरालाई कोही दाजुभाइ चित्त बुझ्छ भने होइन, राम्रो कुरा मान्छन् भने अब आउँदाको
84 चुनावमा
चुनाव त हुन्छ नि अवश्य पनि, अब 5-5 वर्षमा चुनाव त भइहाल्छ।
हो हो
सबैको मनमा के जाओस् भने अब युवा, नेपालका युवा, बुढा, वृद्ध, महिला, दिदीबहिनीहरू सबैमाथि जनताले चुनेको जनमतबाट गएको प्रतिनिधि प्रधानमन्त्री होस्, मेरो भनाइ त्यही छ।
डाइरेक्ट छाती ठोकेर भन्नु तपाईँले।
हेर्नुहोस्, म छाती ठोकेर सबैको मनमा त्यही पसोस् के,
हो हो,
पार्टी पङ्क्ति नबनेर जनताले चुनेको
बालेन जस्ता बाघलाई,
जस्ता जो होस्,
बालेन जस्ता युवालाई भोट हाल्नु पर्यो।
प्रत्यक्ष रूपमा जनताले चुनेको मान्छे प्रधानमन्त्री हुनु पर्यो, कुरा त्यति खलास होइन।
बस प्रत्यक्ष जनताले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री हुनु पर्यो।
अनि के छ तपाईँको झोलामा अन्तिम कस?
यहाँ संसद सभा अरे, अनि संसद सभाले भोट हाल्ने, समानुपातिकले एक नम्बर मान्यता नदिने कार्यक्रम जनताको भावनामा जाओस्।
हो
नेता त मान्नेवाला छैनन् अझ।
हस् हस् तपाईँलाई।